खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एसिसी महिला अन्डर 19 प्रिमियर कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह चरणको तेस्रो खेलमा सोनी पाख्रिनले शानदार प्रदर्शन गरेपछि हङकङ 181 रनको फराकिलो अन्तरले पराजित भएको हो। 212 रनको लक्ष्य पछ्याएको हङकङलाई नेपालले 30 रनमै अल आउट गरेको थियो। मलेसियाको क्वालालम्पुर स्थित बायुमास ओभलमा भएको खेलमा 20 ओभरमा 6 विकेट गुमाएर नेपालले 211 रन बनाएको थियो। नेपाली ओपनर सना प्रवीण 3 बलमा 4 रन बनाएर आउट भइन्, तर सावित्री धामी र सोनी पाख्रिनले 136 रनको शतकीय साझेदारी गरेर टिमलाई बलियो स्थितिमा पुर्याए। 36 बलमा नै 52 रनको कीर्तिमानी अर्धशतकीय पारी खेलेर सावित्री रन आउट भइन्। उनी नेपाली महिला सिनियर र उमेर समूहकामा लगातार 3 खेलमा अर्धशतक बनाउने पहिलो नेपाली महिला खेलाडी बनेकी छन्। सोनीले भने 60 बलमा 90 रन जोडिन्। उनको स्पेलमा 13 चौका र 1 छक्का सामेल छन्। नेपालले ठूलो स्कोर बनाए पनि सोनीको ब्याटबाटै एकै छक्का मात्रै निस्कन सकेको थियो। एलिसा कुमारी यादवले 23 रनको योगदान गरिन्। नेपाल विरुद्ध हङकङकी निम्बरा अरबले 2 विकेट लिइन्। जवाफमा नेपालकी सोनी पाख्रिनले 4 विकेट लिएपछि हङकङको ब्याटिङ लाइनअप कोल्याप्स भएको हो। उसले 20 ओभरमा सम्पूर्ण विकेट गुमाएर केवल 30 रन मात्रै बनाउन सक्यो। ओपनर पुनः वेई लाम 0 र स्टोम पार्केर 5 रनमा आउट भइन्। बोङ हेलीले 13 रन बनाउनु बाहेक अन्य कुनै खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सोनीले 4 ओभरमा 4 रन खर्चिएर 4 विकेट हात परिन्। मनिषा उपाध्यायको नाममा 2 विकेट रह्यो। यसअघि नेपालले सिङ्गापुरलाई 151 रनले हराएको थियो भने पहिलो खेलमा कतार विरुद्ध 105 रनको जित निकालेको थियो। क्वार्टर फाइनल खेल भोलि हुनेछ। नेपाल प्रिमियर लिगको तेस्रो सिजनका लागि बिग्रिएको लय सुधार्ने लक्ष्यका साथ चितवन राइनोज मैदानमा उत्रँदैछ। अघिल्लो सिजन 7औं स्थानमा रहँदै स्तब्ध बनेको चितवनले यसपटकको अक्सनमा रणनीतिक मुभहरू देखाएको छ। अक्सनपछि चितवनको टोली विगतको तुलनामा सन्तुलित र फिनिसिङ विभागमा बलियो देखिएको छ। एनपिएल सिजन 3 का लागि चितवन राइनोज कस्तो छ त?
नेपाल प्रिमियर लिगको तेस्रो सिजन नजिकिँदै गर्दा अघिल्लो सिजन सातौं स्थानमा थन्किएर स्तब्ध बनेको चितवन राइनोज यसपटक भने निकै आक्रामक रूपमा मैदानमा उत्रिएको छ। अक्सनमा चितवनले आफ्नो पुरानो टोलीको बलियो खम्बालाई निरन्तरता दिँदै 7 खेलाडीलाई रिटेन गरेको छ। मार्की खेलाडी कुशल मल्लको नेतृत्वमा चितवनले देव खनाल, अर्जुन साउद, कमल सिंह एरी, रिजन ढकाल, रञ्जित कुमार र दीपक बोहरालाई टोलीमै सुरक्षित राखेको छ। यी 7 खेलाडीको अनुभव र जोस चितवनको मुख्य आधारशिला हो। अक्सनमा चितवनको सबैभन्दा ठूलो र महँगो दाउ अलराउन्डर विवेक कुमार यादवमा रह्यो। इन्जुरीका कारण दोस्रो सिजन गुमाएका विवेकलाई भित्र्याउन चितवनले अधिकतम 15 लाख खर्चियो र लक्की ड्र मार्फत उनलाई आफ्नो पोल्टामा पार्न सफल भयो। त्यस्तै बलिङ विभागमा विविधता थप्न चितवनले 3 लाखमा लेग स्पिनर मौसम ढकाललाई अनुबन्धन गरेको छ। उनीहरूले अघिल्लो सिजनका गौतम केसी र विपिन रावललाई रिलिज गरेर पुनः न्यूनतम 2-2 लाखको आधार मूल्यमै अक्सनबाट फिर्ता ल्याए। अमरसिंह रौतेला र विपिन आचार्य जस्ता खेलाडीलाई रिलिज गरेर चितवनले टोलीमा नयाँ र प्रभावशाली विकल्प खोजेको छ। चितवनको ब्याटिङ लाइनअप यसपटक सन्तुलित देखिएको छ। ओपनिङमा अर्जुन साउदको आक्रामक शैलीसँगै विदेशी ब्याटरको तालमेल मिलाउने योजना राइनोजको छ। तेस्रो नम्बरमा देव खनालले एङ्करको भूमिका निभाउनेछन्, जसले टोलीलाई ठूलो स्कोरतर्फ लैजान मद्दत गर्नेछन्। मध्यक्रममा कुशल मल्ल र विवेक यादवको उपस्थितिले चितवनलाई विस्फोटक फिनिसिङको ताकत दिएको छ। विशेष गरी विवेक यादव र कमल सिंह एरीको पावर हिटिङले डेथ ओभरमा खेल आफ्नो पक्षमा पार्ने क्षमता राख्छ। बलिङतर्फ पनि चितवनले यसपटक सन्तुलित टोली पाएको छ। तीव्र गतिको बलिङमा रिजन ढकालले बायाँ हाते भेरिएसन र कमल सिंह एरीको अनुभव निकै घातक हुन सक्छ। स्पिन विभागमा कुशल मल्ल र रञ्जित कुमारको स्पिनलाई मौसम ढकालको लेग स्पिनले पूर्णता दिएको छ। विकेट किपिङमा अर्जुन साउद पहिलो रोजाइका रूपमा रहँदा ब्याकअपका रूपमा विपिन रावल टोलीमा छन्। यति हुँदाहुँदै पनि चितवनले विदेशी खेलाडीको छनौटमा निकै ध्यान दिनुपर्ने देखिन्छ। अघिल्लो सिजनमा डेभिड मालान, रबिन बोपरा र सोहिल तनवीर जस्ता पुराना स्टारमा बढी निर्भर हुँदा प्रदर्शनमा समस्या देखिएको थियो। त्यसैले यसपटक चितवनलाई सक्रिय विदेशी ब्याटर तथा तीव्र गतिका बलरको आवश्यकता छ। यदि विदेशी खेलाडीले घरेलु कोर ग्रुपलाई साथ दिएमा चितवनको बेन्च स्ट्रेन्थ पनि बलियो देखिन्छ। एनपिएलमा चितवनको इतिहास हेर्ने हो भने पहिलो सिजनमा उनीहरू एलिमिनेटरसम्म पुगेका थिए, तर दोस्रो सिजनमा लगातार 5 हारले उनीहरूलाई पुछारबाट दोस्रो स्थानमा खुम्च्याइदियो। यसपटकको अक्सनले गत सिजनको ब्याटिङ कोल्याप्स र डेथ ओभरको कमजोरीलाई सुधार्ने प्रयास गरेको छ। रिटर्न गरिएका 7 खेलाडीले टोलीमा स्थिरता दिएका छन् भने अक्सनका नयाँ अनुहारले टोलीलाई प्रतिस्पर्धी बनाएका छन्। कुशल मल्लले ब्याटिङ र बलिङ दुवैमा नेतृत्वदायी भूमिका खेल्ने अपेक्षा गरिएको छ भने देव खनाल र अर्जुन साउदले घरेलु क्रिकेटको लयलाई यहाँ पनि निरन्तरता दिनुपर्नेछ।
विवेक यादवको आगमनले टोलीमा देखिएको फिनिसरको अभाव पूरा भएको छ। यता मौसम ढकालले मध्य ओभरमा विकेट लिएर विपक्षीको रनको गति रोक्ने अपेक्षा छ। यद्यपि प्रतियोगिता सुरु हुनुअघि विदेशी खेलाडीको छनौट र टोलीको तालमेललाई मैदानमा उतार्नु चितवनका लागि मुख्य चुनौती हुनेछ। कुशल मल्लको नेतृत्वले चितवनलाई तेस्रो सिजनमा च्याम्पियन बनाउन सक्छ कि सक्दैन त्यो पनि हेर्न केही समय कुर्नै पर्नेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
नेपाल सरकारले लामो समयदेखि अड्किएको खेलाडीको पुरस्कार रकम दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले पुरस्कार रकम खेलाडीलाई प्रदान गर्ने निर्णय गरेको हो। यसअघि football, cricket, kho kho, taekwondo, kabaddi, karate लगायतका खेलहरूले आफूले पाउनुपर्ने पुरस्कार नपाएको भन्दै विभिन्न समयमा सरकारको ध्यानाकर्षण गराउँदै आएका थिए। यसैगरी कुनै खेलाडी आफ्नै खर्चमा विदेशमा गएर खेलेको भए पनि यस्ता खेलाडीको खर्च दिने सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका हुन्। राखेपले कुन खेल कति पुरस्कार हुने भनेर मन्त्रालय मार्फत क्याबिनेटमा प्रस्तुत गरेको थियो। संशोधन हुनु पहिलेको खेलाडी सम्मान तथा पुरस्कार कार्यविधि अनुसार सरकारले खेलाडीलाई 18 करोडभन्दा धेरै पुरस्कार रकम दिन बाँकी छ। यता आउँदो आर्थिक वर्षको बजेटमा यसका लागि 4 करोड बजेट विनियोजन भएको छ। चालु आर्थिक वर्षमा पनि पुग्दो रकम विनियोजन भने भएको थिएन। तर आर्थिक वर्षको अन्तिम 2 दिन बाँकी रहँदा राखेप तथा शिक्षा तथा खेलकुद मन्त्रालयको पहलमा 10 करोड भन्दा धेरै बजेट पुरस्कारका लागि छुट्याइएको स्रोतले बताएको छ। तर कुन कुन खेलका खेलाडीले कति कति पुरस्कार रकम पाउने भन्ने विस्तृतमा विवरण आइसकेको भने छैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठका अनुसार खेलाडीले 18 करोड पाउनुपर्ने भए पनि संशोधित कार्यविधि अनुसार सरकारले 12 करोडको आसपासमा रकम दिनुपर्ने गरी नयाँ कार्यविधि बनाएको छ, जसमा विश्वकपमा छनौट प्रक्रियालाई आधार मानेर कार्यविधि संशोधन गरिएको थियो। अहिले क्रिकेट र खोखोका खेलाडीले धेरै पुरस्कार रकम पाउनेछन्। पुरानो कार्यविधि अनुसार खोखो खेलका प्रत्येक खेलाडीले 45 लाख पाउनुपर्ने हो भने क्रिकेट खेलाडीले 19 लाख पाउनुपर्ने हो। तर संशोधित कार्यविधिमा भने छनौटका आधारमा पुरस्कार रकम वितरण गरिने भइएको छ। श्रेष्ठले पुरस्कार दिने सरकारको निर्णय स्वागत योग्य भएको बताएका छन्। अब फिफा विश्वकप सम्बन्धी समाचार।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मेरो पनि Dio, best ride, best performance. Current hot and spicy noodles. Deepal, drive like legends, stay in the game.
यो विश्वकपमा अहिलेसम्मको प्रदर्शन हेर्ने हो भने फ्रान्स विजेताको स्पष्ट दावेदार हो, तर अन्तिम चारमा उसलाई स्पेनको चुनौती छ, जो अर्को दावेदार हो। अमेरिकाको डालासमा हुने यो खेल नेपाली समयअनुसार बुधबार राति 12:45 बजे सुरु हुनेछ। के फ्रान्सले स्पेनसँग युरोकप 2024 को हारको बदला लिन सक्ला? अनि के स्पेन 16 वर्षपछि फाइनलको भिडन्तमा पुग्न सक्ला त?
फ्रान्स यसपालि जर्मनी र ब्राजिलपछि लगातार तेस्रो विश्वकप फाइनल खेल्ने टोली बन्ने सङ्घारमा छ। ऊ कति सफल हुन्छ त्यो स्पेनले दिने चुनौतीमा निर्भर रहन्छ। तर Kylian Mbappe, Bradley Barcola, Ousmane Dembele, Desire Doue र माइकल ओलिसेको उपस्थितिले फ्रान्सको टिमलाई पन्छाउन स्पेनलाई भने सजिलो छैन। जारी विश्वकपमा फ्रान्सले 16 गोल गरेको छ। समूह आईमा लगातार 6 खेल जित्दै उसले शीर्ष स्थान हासिल गरेको थियो। त्यसपछि उसले नकआउट चरणमा स्विडेन, प्याराग्वे र मोरक्कोलाई पराजित गर्दै सेमिफाइनल तय गरेको हो। स्विडेनलाई सहजै हराएपछि प्याराग्वेको चुनौती पार गरेको फ्रान्सले क्वार्टर फाइनलमा मोरक्कोलाई हरायो। खेलमा कप्तान एम्बापेले पहिलो हाफमा पेनाल्टी गुमाए पनि 2-0 को जित दिलाउन महत्त्वपूर्ण सहयोग गरेका थिए। रक्षात्मक शैली अपनाउने प्रशिक्षक डिडियर डेसोले विश्वकपमा भने टोलीलाई आक्रामक रूपमा खेलाइरहेका छन्। 14 वर्ष लामो कार्यकालको अन्त्यतर्फ रहेका उनले अब आफ्नो 26औं विश्वकप खेलमा प्रशिक्षकको भूमिका निभाउनेछन्। यो खेलसँगै उनले हेलमुट सोनको कीर्तिमान पनि तोड्नेछन्। स्पेन विरुद्ध हेड टु हेडमा इतिहास पनि फ्रान्सकै पक्षमा देखिन्छ। फ्रान्सले विश्वकपका पछिल्ला 4वटै सेमिफाइनल जित्दै फाइनलमा स्थान बनाएको छ, जसमध्ये पछिल्ला 3 खेलमा उसले कुनै पनि गोल खाएको छैन। साथै विश्वकपमा स्पेनसँग भएको एकमात्र भेटमा फ्रान्सले 20 वर्षअघि 3-1 को पुनर्गमन जित निकालेको थियो।
यद्यपि पछिल्ला भेटहरू भने स्पेनको पक्षमा छन्। स्पेनले फ्रान्ससँग पछिल्ला 10 मध्ये 7 खेल जितेको छ। विशेष गरी युरो 2024 को सेमिफाइनलमा 2-1 तथा गत वर्ष भएको युएफा नेसन्स लिगको फाइनल चरणमा 5-4 को रोमाञ्चक जित उल्लेखनीय छन्। उक्त खेलमा एम्बापेले पेनाल्टी मार्फत गोल गरेका थिए भने लामिन यामालले 2 तथा मिकेल मेरिनोले 1 गोल गरेका थिए। यस विश्वकपमा स्पेनका लागि मेरिनो र ओयारजाबालले उत्कृष्ट प्रदर्शन गरेका छन्। अर्कोतर्फ पेद्री, फाबियन रुइज र दानी ओल्मोलाई उच्च प्रदर्शनको दबाव छ। यसैगरी यमालबाट पनि उत्कृष्ट प्रदर्शनको अपेक्षा गरिएको छ। जारी विश्वकपमा यमालबाट सोचे जस्तो प्रदर्शन भएको छैन र अहिलेसम्म उनले एक गोल मात्रै गरेका छन्। तर यमाल आफ्नो गोलभन्दा टिमको जितमा विश्वास गर्ने बताउँछन्। ओयारजाबालले जारी विश्वकपमा 4 गोल गर्दा मेरिनोको प्रदर्शनले स्पेनलाई बेल्जियम विरुद्ध र पोर्चुगल विरुद्ध जित हात पार्न सहयोग मिलेको थियो। स्पेनले अन्तिम 32मा अस्ट्रियालाई हराएको थियो भने अन्तिम 16मा पोर्चुगल विरुद्ध भावनात्मक र कठिन जित हात पारेको थियो। क्वार्टर फाइनलमा उसले बेल्जियमको एउटा पुस्ताको सपना अन्त्य गरेर अन्तिम 4मा आइपुगेको हो। स्पेनले रुस विश्वकपपछि 27 मध्ये एक खेल मात्रै हारेको छ। प्रशिक्षक लुइ डेला फुएन्तेले टिम सम्हालेपछि उनले पछिल्ला 13 मध्ये 12 खेल जितेका छन्। यता फ्रान्सका कप्तान किलियन एम्बापेले पछिल्लो अभ्यास सत्रमा पूरा अभ्यास गरेका छैनन्। उनको एङ्कलको चोट अझैसम्म पनि ठिक भएको छैन। यद्यपि उनी सेमिफाइनलको सुरुवाती रोजाइमा पनि हुनेछन्। यदि ओरेलियन चुआमेनी खुट्टाको चोटबाट निको भएर पूर्णकालीन खेलका लागि फर्किए भने उनी र मानु कोने मध्ये एकले मध्यपङ्क्तिमा स्थान पाउनेछन्।
आजको विश्वकपको पहिलो सेमिफाइनलमा तपाईँ कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ? हाम्रा सोसियल मिडियाका प्लेटफर्महरूमा तपाईँले कमेन्ट गर्नुहोला। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।